असोज 6 गते घटस्थापना, जमरा कसरी राख्ने, घडा कसरी थापना गर्ने, कसरी गर्ने व्रत पूजा आराधना। यत्र नार्यस्तु पूजन्ते रमन्ते तत्र देवता। जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवधात्री स्वासुधा नमस्तुते। यस वर्षको बडा दशैं प्रारम्भ हुँदैछ, यानि कि शारदीय नवरात्रको सुरुवात हुँदैछ। यो अत्यन्त पावन र महत्त्वपूर्ण पर्वमा के गर्ने, यो नवरात्रको समयमा के के गर्ने, माता भगवतीको पूजा आराधना कसरी गर्ने, दुर्गा स्थापना गरेर कसरी पूजा गर्ने, के पाठ गर्ने, यो नवरात्रिको समयमा दुर्गा माताको पूजा प्रार्थना आराधनासँग जोडेर धेरैभन्दा धेरै कुराहरू बताउनेछु। घटस्थापनाकै दिन के के गर्ने, जमरा कसरी राख्ने लगायतका सम्पूर्ण विषयहरूमा धेरैभन्दा धेरै कुराहरूको जानकारी आज म तपाईलाई यो भिडियो मार्फत दिनेछु। इस्वी सम्बतको सन् 2025 सेप्टेम्बर 22 तारिक अर्थात् विक्रम सम्बतको 2082 साल असोज 6 गते सोमबार, नेपाल सम्बत 1145 कौलात्व शरद ऋतुको आश्विन शुक्ल पक्ष, आश्विन मासको शुक्ल पक्षको प्रतिपदा तिथि दिउँसो 1 बजेर 22 मिनटसम्म, त्यसपछि द्वितीया प्रारम्भ हुनेछ। चन्द्रमा कन्या राशिमा विराजित यो दिन सूर्योदय बिहान 5 बजेर 52 मिनटमा र 5 बजेर 59 मिनट जाँदा साँझ सूर्यास्त हुनेछन्। यो दिन 12 घण्टा 7 मिनटको यो समय घटस्थापनाको दिन हो। शरद ऋतुको नवरात्र प्रारम्भको यो दिन घटस्थापना भयो। दशैं सुरुवातको पहिलो दिन भनेर बुझ्दा पनि भयो। यो दिन जमरा राख्ने दिन पनि हो, 9 दिनको पूजा प्रारम्भ गर्ने दिन पनि हो, घटस्थापनाको घडा स्थापना गर्ने दिन पनि हो। यो पावन दिनको अवसर पारेर तपाईलाई सबैभन्दा पहिला धेरै धेरै शुभकामना। देवीको नाउँमा घडा तयार गरी जल वा गङ्गाजल भरेर देवीको नाउँमा स्थापना गर्ने र विजया दिनमा यसलाई, विजया दशमीको दिनमा यसलाई विसर्जन गर्ने हो। यो घडा स्थापना कति बेला गरेको राम्रो हुन्छ त भन्नुहुन्छ भने 2082 सालको असोज 6 गते बिहान 9 बजेर 13 मिनट जाँदा यो शुभ साइतमा तपाईले घरमा घटस्थापना गर्नुहोला, घडा स्थापना गर्नुहोला, देवीको नाउँमा घडा स्थापना गर्नुहोला। घडा स्थापना भनेको बुझ्नुहुन्छ कि बुझ्नुहुन्न, म बुझाउँछु। यो दिन 9 दिनको देवी पूजनको लागि तपाईले दुर्गा सप्तशती पाठ गर्नका लागि अथवा देवी दुर्गाको आराधनाका लागि विशेष स्थान तयार गर्ने, हैन, विशेष स्थान तयार गर्ने हो, हैन। घट भनेको घडा हो, स्थापना हैन, घट भएर घटस्थापना भयो, हैन। 6 गते बिहान 9 बजेर 13 मिनटमा घरको उत्तर पूर्व दिशा पारेर तपाईले घरको स्थापना गर्नुहोला। दियो, कलश, गणेशका साथै 9 दिनको पूजा आराधनाको लागि गाईको गोबरले लिपेर अथवा रोली मोलीद्वारा श्रृङ्गार गरेर चिरिच्याट्ट पारेर कपडा, बरको पात, आँपको पात, विभिन्न चोखा फुलहरू राखेर कपडाले बेरेर सुन्दर ढङ्गले तामाको कलश हुन्छ नि, त्यो कलश घडा स्थापना गर्नुहोला। कलश स्थापना गर्नुहोला। कुनै पात्रमा चामल राख्ने, त्यसमाथि त्यो कलश राख्ने हो। फेरि शुद्धता र सुन्दरता दुवै कुरालाई ख्याल राखेर दुर्गाको नाउँमा, मा भगवतीको नाउँमा तपाईले कलश स्थापना गर्नुहोला असोज 6 गते बिहान 9 बजेर 13 मिनट जाँदा। यो दिन त फेरि जमरा पनि राख्नु छ। जमरा राख्ने विषयमा त पातको टपरी भयो भने सबैभन्दा बेस भयो, हैन। पातबाट बनाइएको चोखो टपरी भएन भने कागत अथवा कुनै तपाईले कुनै त्यस्तो चिजको भाँडोमा तपाईले कार्टुनमा बनाउन सक्नुहुन्छ, हैन। कसरी राख्नुहुन्छ आफ्नो चलनसँग जोडिएका कुराहरू पनि यहाँनिर आउलान्। जे होस्, जमरा राख्ने दिन पनि यही हो। यस वर्षको दशैंको लागि जमरा राख्ने दिन पनि असोज 6 गते। फेरि जहाँ घटस्थापना गरिन्छ त्यहीँ जमरा राख्ने हो है, कन्फ्युजन नहुनु होला। जमरा राख्दा जौ र मकैको उन्नत बिउ भनेको उम्रिने खालको बिउलाई पानीमा भिजाएर उर्वर माटो अथवा मलिलो चोखो माटो, हैन, अलिअलि त्यसमा बालुवा मिसाउँदा अझ राम्रो, तर एकदम मलिलो मलिलो माटो, हैन, तयार गरेर पातको टपरा अथवा कुनै कार्टुन जस्तै चिजमा, हैन, कागजको कार्टुन जस्तो कुनै चिजमा आफ्नो चलन अनुसार यो दिन जमरा राख्नुहोला। यसमा तपाईले आफ्नो, हैन, आफ्नो चलन पनि होला, त्यसलाई जोड्नु पर्यो। विजयादशमी यानि कि टीकाको दिन देवी विसर्जन गरेपछि प्रसाद स्वरूप यही उम्रेको जमरा हामीले ग्रहण गर्ने हो आशीर्वाद लिएर। देवीको नाउँमा जल भरेको तामाको कलश भरेर सजाउन नबिर्सनुहोला।
यही एउटा कुरा, यो महत्त्वपूर्ण कुरा। पूरा पूरा श्रद्धाका साथ विभिन्न चोखो वस्तु चढाएर नरिवल देवीको प्रतिमा कुनै ताम्र पात्रमा राखेर पूजा गर्ने हो, टिलिक्क टल्काएर चम्काएर है। अब फेरि कलश एउटा भन्नै पर्ने कुरा, जहिले पनि कलश चाहिँ चम्किलो हुनु पर्यो, नकुच्चिएको हुनु पर्यो है। तामाको कलश धुँदा धुँदा माझ्दा माझ्दा त्यो कोही कति ठाउँमा कुच्चिएको, कति ठाउँमा उक्किएको अवस्थाको पनि हुन्छ। कृपया जहिले पनि हैन कलश घडा स्थापना गर्ने चिज भाँडो के हुनु पर्यो, नकुच्चिएको हुनु पर्यो है। कुच्चिएको पनि हुनु भएन, अनि त्यसपछि बिग्रिएको पनि हुनु भएन, फोहोर हुँदै भएन, चम्किलो त हुनु पर्यो नै। दुर्गा माता भगवतीको फोटो मूर्ति राखेर अनि नरिवल, जटासहितको नरिवलमा रक्षासूत्रको धागो अथवा चोखो कपडाले बेरेर तामाको पात्रमा राख्ने अनि पूजा गर्ने हो, यो नबिर्सनुहोला। अनि हरेक दिन बिहान साँझ पुरा श्रद्धा भक्तिका साथ पूजा गर्न नभुल्नुहोला। 9 दिनसम्म डेली तपाईँले दैनिक पूजा आराधना गर्ने, जमरामा जल छर्किने हैन, दुर्गा सप्तशती पाठ गर्न सकियो, चण्डी पाठ गर्ने हो यो दिन विशेष गरी हैन। अब देवीको आह्वान नै घडामा हुने भएको कारणले घटस्थापनाको बहुत ठुलो महत्त्व छ। घरमा घडा स्थापना नगरिकन घटस्थापना हुँदैन भनिन्छ, यो कुरा विचार पुर्याउनुहोला। त्यसैले एउटा कत्रो हुन्छ, सम्भव हुन्छ, कत्रो कलश हुन्छ हैन, कलशमा जल भरेर, गङ्गाजल, त्यो नभए शुद्ध जल भरेर हैन तपाईले राख्नुहोला। कसरी राख्ने मैले भनिहालेँ, कुनै तामाको पात्रमा चामल राख्ने, त्यसमाथि त्यो चामलमाथि हैन जुन जलले, गङ्गाजलले भरिएको कलश राख्ने, त्यो कलशमा तपाईले रातो कपडा अथवा रक्षासूत्रले बाँधेर राख्ने, छेउमा नरिवल राख्ने, अगाडि भगवानका फोटो मूर्ति प्रतिमाहरू भइहाल्छन् हैन, माता दुर्गाको फोटो मूर्ति प्रतिमा होला हैन, भगवतीको फोटो मूर्ति प्रतिमाहरू राखेर हैन विभिन्न प्रकारका पूजा सामग्रीहरूसहित तपाईले थापना गर्नुहोला हैन। अखण्ड दीप प्रज्वलन गर्न नबिर्सनुहोला। अर्को कुरा है, अब यो दिन अब तिलको तेल अथवा शुद्ध घिउमा 9 दिनसम्म ननिभ्ने दियो बाल्ने हो यो फेरि है। अखण्ड दीप, ध्यान दिनुहोस् मेरो प्रिय महोदय, जस्तो कि मैले भन्न खोजेको कुरा के भने अखण्ड दीप प्रज्वलनको बहुत ठुलो महत्त्व छ मेरो प्रिय महोदय। तिलको तेल वा शुद्ध घिउमा 9 दिनसम्म ननिम्ने गरी एउटा दियो बाल्न सकेको खण्डमा बहुत राम्रो मानिन्छ। माता भगवतीको प्रसन्नताका खातिर यो अखण्ड दीप अवश्य बाल्नुहोला। सुरुवात कहिले गर्ने? 6 गतेबाटै गर्ने। अब तपाईँ नवरात्रभरि आफ्नो घरको मूल ढोका बन्द गरेर कतै त जानुहुन्न होला। सकेसम्म नवरात्रभरि घर पुरै बन्द गरेर अन्यत्र नगएकै राम्रो। र अखण्ड दीप बालेपछि त त्यसरी छोडेर हिँड्न पनि मिलेन, विभिन्न खालको जे पनि हुनसक्छ परिस्थिति, छोडेर हिँड्न मिलेन। अर्को कुरा, शुद्धताको लागि अखण्ड दीप बालिसकेपछि घर उज्यालो पनि राख्नु पर्यो, घर साफसुथरो पनि राख्नु पर्यो, ढोका बन्द गरेर, झ्याल ढोका बन्द गरेर हिँड्न पनि भएन, बार बार तेल पनि थपिरहनु पर्यो हैन। अब सकिएन, मिल्दै मिलेन, निस्कनु पर्ने, जानुपर्ने हो भने कम्तीमा पनि बिहान साँझ अवश्य बत्ती बाल्न चाहिँ नभुल्नुहोला। सक्नुहुन्छ भने अखण्ड दीप बाल्नुहोस्, त्यो 9 दिनसम्म त्यो दियो ननिम्ने गरी स्थापना गर्नुहोस्। सम्भव हुँदैन भने बिहान पूजा समयमा, बेलुका पूजा समयमा अवश्य बाल्नुहोला। 9 दिनसम्म घटस्थापनाको दिनदेखि 9 दिनसम्म बिहान साँझ हरेक दिन दियो स्थापना यानि कि अखण्ड दीप स्थापना गरेर पूजा आराधना गर्ने र यो बिहान साँझ मात्रै दियो बाल्ने गर्नुहुन्छ। तपाईले के गर्न सक्नुहुन्छ, जे सक्नुहुन्छ आफ्नो श्रद्धा अनुसार गर्नुहोला। सम्भव भएसम्म दुर्गा मन्दिर, भगवतीको मन्दिर दर्शन गर्न पनि नभुल्नुहोला। आफ्नो पाएक पर्ने हेरेर दुर्गा माता भगवतीको मन्दिर, कुनै शक्तिपीठहरू दर्शन गरेर आउनु पनि अत्यन्त शुभता हुने भएको कारणले यो पनि तपाईले नभुल्नुहोला। शक्तिपीठ दर्शन गर्न जाँदा श्रृङ्गार सामग्री र नरिवल चढाउन चाहिँ नभुल्नुहोला, वस्त्र अर्पण गर्न नभुल्नुहोला। यसले गर्दा जीवनमा शुभता प्राप्त हुन्छ भनेर शास्त्रमा प्रष्टसँग भनेको छ। त्यस कारणले यो कार्य गर्नबाट पनि सम्भव भएसम्म वञ्चित नहुनुहोला। अर्को कुरा सम्भव हुन्छ भने अर्को काम के गर्नु पर्यो भने 9 दिनसम्म घरमा चण्डी पाठ गर्न बिर्सन भएन। आफूले सकिन्न भने पण्डित विद्वान बोलाएर घरमा चण्डी पाठ गराउनुहोला। यसले पनि तपाईको जीवनमा दुःख कष्ट दूर हुने, शत्रु विनाश हुने र विजय प्राप्त हुने विश्वास रहिआएको छ। सिद्धि प्राप्त हुन्छ, मनोकामना प्राप्त हुन्छ, मा भगवतीको कृपा प्राप्त हुन्छ मेरो प्रिय महोदय। त्यसैले यो सम्भव भएन भने कमसेकम नवरात्रभरि हरेक बिहान युट्युबबाट, गुगलबाट चण्डी पाठको हैन, चण्डी पाठलाई चाहिँ तपाईले डाउनलोड गरेर तपाईले घरको क्यासेट स्पिकरमा प्ले गर्न सक्नुभयो हैन, युट्युबबाट डाइरेक्ट टिभीमा बजाएर, मोबाइलमा बजाएर पनि हामीले बिहान साँझ श्रवण मात्रै भए पनि गर्न सकियो। गर्न चाहिँ गर्नुहोला।
दुर्गाको आराधना कसरी सम्भव हुन्छ 9 दिनसम्म गरिराख्नुहोला। घर सफा राख्नु पर्यो, मन सफा राख्नु पर्यो, भान्सा शुद्ध राख्नु पर्यो, श्रद्धापूर्वक गर्नु पर्यो हैन। व्रत 9 दिनको व्रत गर्न सकेको खण्डमा त झन् राम्रो भइहाल्यो। घटस्थापना गरेर व्रत प्रारम्भ गर्ने अनि दशमीको दिन दुर्गा विसर्जनसँगै व्रत समाप्त गरेको खण्डमा पनि बहुत राम्रो हुन्छ। यो कुरा भइ नै हाल्यो। चोखो चिज फलफुल आदि ग्रहण गरेर पुरा श्रद्धाका साथ व्रत बस्न सक्नुभयो भने व्रत बस्नुहोला। व्रत नबस्नेहरूले पनि बिहान साँझ पूजापाठ गर्ने, बत्ती बाल्ने, माता भगवतीको आराधना गर्दै गर्ने हैन गर्नुहोला। जीवनका दुःख कष्टहरू शत्रुहरू हरण भएर जान्छ र सुख समृद्धि प्राप्त हुन्छ। यति कार्य मात्रै गर्नाले भन्ने विश्वास यो परापूर्वकालदेखि रहिआएको कुरा भयो। असोज 6 गते आश्विन शुक्ल प्रतिपदादेखि 9 दिनसम्म शरदकालीन शक्ति आराधनाको पर्व सुरु हुन्छ। नौरथा, दशैं, विजयादशमी जे भने पनि यो हाम्रो राष्ट्रिय पर्व नै हो मेरो प्रिय महोदय हैन। यसपालिको अलिकति विषम परिस्थितिले गर्दाखेरि पनि कैयन घरहरूमा दशैं मनाउन नसक्ने परिस्थिति छ। कैयन परिवारमा विभिन्न खालको पीडाको चरम रूप भोग्नु परेको स्थिति पनि छ। यो स्थितिमा सहन सक्ने क्षमता ईश्वरबाट प्राप्त होस् र यसपटकको यो परिवर्तनको नाममा जुन जेनजी युवाहरूले जुन आफ्नो शरीर त्याग गर्नुपर्ने, शहीद हुनुपर्ने परिस्थिति निर्माण भयो, सम्पूर्ण शहीदहरूप्रति श्रद्धा सुमन प्रकट गर्दै सबैलाई विजयादशमीको पनि शुभकामना अर्पण गर्न चाहन्छु। नवरथाको शुभारम्भसँगै 6 गते घटस्थापनादेखि नवमी तिथिसम्म भगवती किम्बा देवीको पूजा उपासना गरिसकेपछि भोलिपल्ट दशमीको दिन दशौं दिनमा देवीको प्रसाद स्वरूप आफूभन्दा ठुला बडाको हातबाट दही अक्षता र जमरा लगाएपछि यो पर्व सकिन्छ। भगवान रामले त्रेतायुगमा विजयादशमीकै दिन लङ्का विजयका लागि बानर सेनासहित प्रस्थान गर्नुभएको र त्यस क्रममा राक्षस राज रावणको संहार गरेर सीतालाई रावणको पन्जाबाट फर्काउन सफल हुनुभएको सन्दर्भ पनि हामीले पुस्तकहरूमा, किंवदन्तीमा अथवा शास्त्रमा पढ्न पाउँछौँ। यो हिसाबले पनि यो दिनलाई विजयादशमी भनेको हो। जे होस्, माता दुर्गाले सबै किसिमका दुर्गति, बाधा, विघ्न, कष्टहरू नाश गरिदिनुहुन्छ र जीवनमा सुख, शान्ति र समृद्धि प्रदान गरिदिनुहुन्छ। तसर्थ दुर्गा देवीको पूजा अर्चना गरेर श्रद्धा राख्न, भक्ति राख्न नभुल्नुहोला। यो नवरात्रमा कन्या पूजनको पनि विशेष महत्त्व छ मेरो प्रिय महोदय। कन्या पूजनको पनि विशेष अर्थ छ। कन्या पूजन, कन्यादान र कन्याधनको बारेमा शास्त्रमा निकै रोचक र महत्त्वपूर्ण सन्दर्भहरू छन्। कन्याको पूजन र कन्याको उच्च आदर सम्मान र उनलाई वस्त्र आभूषणले सजाएर सन्तुष्ट राख्नुको पनि बेग्लै महत्त्व रहिआएको छ। यत्र नारीस्तु पूजन्ते रमन्ते तत्र देवता। नवरात्रको अवसरमा तपाईलाई धेरै धेरै शुभकामना।